हेलो, आज हामी फेरि तल जाँदैछ हिङदाम। अस्ति चाहिँ हामी क्या दाल छर्नु गएको थियौँ नि, तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ दाल छर्नु गएको। अन्त आज चाहिँ हामी दाल छर्नु होइन गोड्नु जाँदैछ। मेरो हँसिया दाल गोड्नु पर्दैछ आज चाहिँ, काट्नुपर्छ अझै हँसिया बोकिरहेको। अन्त चाहिँ यति ढिलो भयो, हामी दुईजना मात्रै छ आज चाहिँ, अरू चाहिँ आएन यताबाट, अन्त तलबाट छ होला। आज चाहिँ मजाले दाल गोडिन्छ गएर। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस् होला है, तपाईँहरूले मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनुहोस् है। त्यो अम्बक टन्नै फल्दैछ है, यस्तो बेसी फल्दैछ अम्बक। हामी चाहिँ यहाँबाट अम्बक खाँदै खाँदै जाँदैछ। यस्तो बाटो छ, घाँस काट्दैन रहेछ हाम्रोतिर, यस्तो घाँसै छैन।
खै भनेको अर्को भिडियो
ए यहाँ तल खोला नदी, उपारि त दाल पनि गोडिसक्यो क्या, गोड्दै रहेछ। यस्तो मौसम छ आज हाम्रो। चिप्ले दालबारी चाहिँ उ तल, सिन त दामी छ यतातिर। पानी खाँदैछ आएर, चिया भर्दैछ यहाँ कलरले।
बाख्रा छ, गोरु छ।
धनु के भइगयो?
अब म यो फोन यहीँ याकसम्म छोडिराख्नुपर्छ, मेरो जान्छ तल दुकुरको तलबाट घरमा फोन आउँछ र कोही बेला।
जे जेमा बसिरहेको छ, लिप्पै परियो।
यसो लाटा कुकुरको पनि त्यस्तै, लाटा कुकुर त भुक्दै भुक्दैन।
त्यही त के भयो, करङ मात्रै निस्किरहेको छ त। अब जानुपर्छ ऊ तल दालबारीमा। अस्ति हामीले यहाँ तल छरेकै यत्रो यत्रो भएछ। अब चाहिँ गोड्नुपर्छ गएर। यो चाहिँ हिङदाम भन्छ, हिङदाम। यहाँ न रोड छ गाडीको, सौदा कहाँबाट खानु गाह्रो छ यहाँनिर त। तर खेतीहरू चाहिँ राम्रो हुन्छ यहाँ, पानीको दुःख हुँदैन। अझै खाजा खाने जग्गा खाजा पकाउने दिक्कोहरू यहीँ बस्नुहुन्छ माम दाजुहरू। हेर्नुहोस् दाल चाहिँ यत्रो यत्रो भएछ, यम्फो क्या दामी दामी भएछ। यो अस्ति हामीले लास्टमा छरेको दाल हो। यो त यत्रो यत्रो भएछ, तल कत्रो कत्रो भयो होला। यो चाहिँ कस्तो चाम्रो थियो बहिनी, वे टङ टङ हम्बर हान्ने जस्तो खनेको ल। क्या खतरा चाम्रो थियो। दालबारी चाहिँ यस्तो छ, राम्रो भएछ हौ दाल यसपालि चाहिँ यस्तो भएछ। दाल हो यो, दाल खानु साह्रो छ नानीहरू जिन्दगीमा, दाल खानु गाह्रो छ है। यहाँ कटहर पनि फलिएको छ। यो चाहिँ उहिलेको सिँढी चाहिँ यस्तो हुन्छ, बल्लाहरू पनि चाहिँदैन यसमा। यो ढुङ्गाको पत्थरकै मुटु भन्छ। दाल हेर्नु फलेको है, दाल फलिसकेछ जस्तो, फल्नु पनि आँटेछ। उताबाट ऊ माथिको डाँडाबाट उताबाट आएको हामी चाहिँ दाल त। यो देख्दै गरेको चाहिँ सबै दालबारी हो। अस्ति हामीले यहाँ छरेको थियो नि, मैले भिडियोमा हालेको थिएँ। ए डल्लै दालबारी हो, ऊ तलसम्म हो, क्या बेसी छ। अर्को पाखा पनि छ, भो यत्रो खतरा रिस्की छ यहाँ, लड्यो भने त मरिन्छ, खोलामा पुगिन्छ। यस्तो पो छ हौ यहाँ चाहिँ जाने बाटोहरू पनि, जानै कम्ती लाग्दैन यहाँ। दाल गर्दा त अब टाइम त, दाल चाहिँ को कोलाई खानु साह्रो मनपर्छ हौ, यहाँ आउनुहोस् है गोड्नु। आइआइआई बामे सरले हिँड्नुपर्छ यसरी यहाँनिर।
बाटो अप्ठ्यारो छ क्या। जसलाई म चाहन्छु उसलाई दया खानु। यतातिर चाहिँ अलिक पातला भएछ, उता त खतरा छ दाल त। इस आइपुगा, यहाँबाट लड्यो भने मरिन्छ। यस्तो छ यो दालबारी चाहिँ, हालत यस्तो छ है। हमारा चाहिँ यहाँबाट गिर्यो भने चाहिँ मरिन्छ। यस्तो छ जग्गा है। यसरी गोड्नुपर्छ दाल चाहिँ, गाह्रो छ दाल गोड्नु। ल दाल यसरी गोड्छ दाजु, देवा, नाना दाल गोड्दैछ। गरिसकेको छ।
या थाहा पाएन हौ।
कोला कोला
ठाउँमा म त भटभट खाइदिएँ एक गिलास त। हात्ती चढेर बसेर नाकबाट भ्याउ आउँछ है। म त फेरि भटभट खायो भने मात्रै छिटो बुझ्छ नि। सुरुक सुरुक त अँ छिटै बुझ्दैन।
अम्बेरी होइन, अलिकति मात्रै हो क्या, हो क्या।
होइन
कोला खान्छ कोला।
भाँडा माझ्दो रहेछ यो कोलाले। अरे
ल
खानु म झोपा भन्दाखेरि मासु दाजुको खाजा खानु
खाजा त घोप्टा हुन्छ फेरि।
म त बसेकै गल्यो। हात पुरा गर्छ नि मलाई त।
आउनु त्यहाँनिर दालको भिडियो। यसले पनि माम खाँदैछ यहाँनिर। जे जेले माम खाँदैछ, जे जेले, जे जेले, जे जे जन्तुले। यो दाल चाहिँ खाजा खानुको बाद खाजा खाइसकेर गोडेको। अहिले चाहिँ यस्तो गोड्यो हामीले तलदेखि। दाल गोड्दा चाहिँ मेलो जाँदैन नि, तर मेलो नहीं जाता है। यहाँदेखि उँभो पो जानुपर्छ त अहिले घर जाँदाखेरि। दालको बोट चाहिँ यत्रो यत्रो भइसकेको छ। यसरी गर्नुपर्छ ल दाल चाहिँ। अब चाहिँ हाम्रो छुट्टी भयो, सक्यो हाम्रो छुट्टी भयो। अब गएको घर, घर गएको घर। यस्तो मात्रै खोलिया चाहिँ यति मात्रै। छुट्टी भएर चाहिँ यस्तो तलबाट आएको गलेर मरेँ। यहाँ तल चाहिँ खोलेको नि त हामीले दाल चाहिँ। यो सिँढी भत्किन आँट्यो क्या हौ सामानहरू। स्थानमा आइपुगेँ, बास स्थानमा
अब माथि लगेर धोयो भने मात्रै यहाँ त छैन जस्तो साबुन। सफा मात्रै लान्छ।
आइपुग्यो। ए साह्रो गल्यो छुट्टी भएर जाँदाखेरि त 5 बजिसक्यो। कहिले गएर घाँस काट्नु। कस्तो राम्रो सिनहरू छ यतातिर। दिमाग खराब मेरो। ए सबैजना एकै ठाउँ भेला भयो। अहिले चाहिँ घर फर्किएको। अब चाहिँ अनि चाहिँ घाँस बोकिरहेछ। रमाइलो लाग्दो देख्दो रहेछ तर यस्तो मजाको देख्दो रहेछ। फाइनली हाम्रो चाहिँ काम सक्यो। अन्त हामी अब चाहिँ घर जाँदैछ। दिदी नाना अब गएर घाँस काट्नुपर्छ, घाँस। सबैजना पराइबस्यो। अब हामी दुईजना चाहिँ यता लाग्यौँ। आजलाई यति नै। Thank you अनि बाई बाई, बाई बाई।